नमस्कार, उज्यालो अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी तपाईलाई अशोक दर्जीको बुबा अनि मम्मीले गीत गाएको सुनाउँदैछौँ। अशोक जत्तिकै गीत गाउन सक्छन् त्यत्तिकै अशोकको बुबा मम्मीले पनि उत्तिकै गीत गाएर दर्शकहरूलाई छक्क पारिराखेका छन्। हेरौँ कसरी गीत गाउँछन् त अशोकका बुबा मम्मीले।
यो चिठी पुगो तोपगाछीआट आमाको हातैमा। कहिले वारी
त्यही हो मेरो।
कहिले तपरी, कहिले धर्छौ काँडाचरी, कहिले फुल पारी, यो माया कस्तो खेल हो।
अशोक मेरो सानो थियो अहिले ठुलो भइदियो, अशोक मेरो छोरो सानो अहिले ठुलो भइदियो।
दाइको घडी 6 बजी तिमी माया कहाँ पुगी सम्झिने, आयो लाउरे सुटुट कसेर गयो लाउरे।
धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि धन बिनाको मन।
पिया तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बसेर परदेशी जाँदैछु। म एउटी छोरी धेर भए भने नदीमा बगाइदेऊ।
स्वागत छ यहाँहरूलाई, स्वागत छ यहाँहरूलाई।
नमस्कार गर्नु।
म के जान्नु।
के छ, सन्चै हुनुहुन्छ?
दादा सन्चै।
तपाईँ पनि गीत गाउनु हुँदो रहेछ है, हामीले अफ the record तपाईँको गीत सुनौ।
यो त केही पनि होइन, म त फिल्मको पनि जस्तै पनि गाइदिन्छु नि।
ठिकै छ, पहिले एउटा गीत सुनौ त, अशोक भाइको गीत गाइदिनुहोस् न।
सुनाइदिए त अशोकको।
दाइको घडी 6 बजी दिने तिमी माया कहाँ पुगी सम्झिने, आयो लाउरे सुटुट कसेर गयो लाउरे, खरानी धसेर खान्छौ भने खाउ पानी सारेर जान्छौ भने जाऊ माया मारेर।
कहिले ऊ बेलाको गीत गाएर सुनाउनु भयो त होइन?
होइन, अब आउँछ नि, अब त्यो त भोलिपर्सि अब सम्झिन्छु कि अनि म गाउँछु नि।
अनि आफ्नै छोरोको गीत चाहिँ आउँछ कि आउँदैन? आफ्नै छोरोको गीत।
छोरोको त छोटकारीमा गाउँछ, म पनि त्यस्तै गाउँछु। अब
ठिकै छ, छोटकारीमा गाइदिनुहोस् त।
जान्दिनँ म त।
थोरै छोटकारीमा अङ्कललाई।
मलाई?
हजुर।
धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि धन बिनाको मन।
पिया तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बसेर परदेशी जाँदैछु, ईश्वरको कृपा भए घर चाँडै फर्किआउँछु। पिया तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बसेर परदेशी जाँदैछु, भगवानको कृपा भए घर चाँडै फर्किआउँछु। लु बिर्सेँ कि त्यति चाहिँ जान्दछु, अरू चाहिँ जान्दिनँ।
अशोक भाइको गीत हामीले अङ्कलबाट सुनिरहेको थियौँ कि फेरि हामी सुन्न चाहन्छौँ ल, अलिकति पुरै भर्सक भयो भने पुरै गाइदिनुहोस् न ल।
मलाई
हजुर, अशोक भाइको गीत फेरि जति आउँछ त्यति गाइदिनुहोस् न है।
सबै आउँदैन क्या, मलाई दुईवटा आउँछ मलाई।
हुन्छ, जति आउँछ त्यति गाइदिनुहोस् न।
धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि धन बिनाको मन,
तर त्यो मलाई सुनाउनु पर्छ नि फेरि मेरो गीत त।
आकाशैमा उडी जाने ती चारी हुन्, दुनियाँलाई निगाल्ने त आकाश पनि छन्। यति नै।
यति नै हो,
धन बिनाको मन ठुलो कि धन बिनाको मन, यति नै।
ठिकै छ। आन्टी पनि गाइदिनुहोस् न थोरै भए पनि।
गलो बसिरहेछ मेरो,
लु भयो, अब त अब भयो, भयो, अब धेर गीत गाउँदिनँ।
होइन होइन, अशोकको गीत चाहिँ सुन्न चाहेको हामीले तपाईँबाट।
होइन, अब गीत गाएँ त मैले।
म एउटा गाइदिन्छु।
अब
अशोक मेरो सानो थियो अहिले ठुलो भइदियो, अशोक मेरो छोरो सानो अहिले ठुलो भइदियो, कसम नानीको लागि मैले एकदम कसम खाएको छु।
कहिले वारी कहिले पारी, कहिले धर्छ काँडाचरी, कहिले खोलो पारी, यो माया कस्तो खेल हो, जिन्दगीमा मरेपछि के लानु छ लै लै हो।
त्यही हो मेरो, यति नै।
ले सुनाउनु पर्छ नि त्यहाँ मलाई फेरि।
खोइ त अर्को पनि गाइदिनु न अनि,
जान्दिनँ म त,
आन्टीलाई छोराको गीत चाहिँ आउँदैन?
आउँछ अब बिर्स्यो होला, अब त्यहाँ कप्नु पर्यो नि त। अनि अहिले कता न जान्दिनँ म।
जति आउँछ त्यति गाइदिनुहोस् न।
थोरै गाइदिनुहोस् न।
नै भयो,
अनि गाइदिएन एउटा,
गाएँ त अनि त्यत्रो गीत गाइसकेँ मुखै म त जान्दिनँ छोराको गीत अब कता के हुन्छ।
होइन हौ छोराको चाहिँ अशोकको।
ल अर्को एउटा गीत, अन्तिम गीत सुनाइदिनुहोस् त।
अब गीत त कति आउँछ आउँछ नि, गाउनु नि पर्यो नि त।
ल गाइदिनुहोस् न त, हामी सुन्छौँ आज तपाईँको सबै गीत।
लु भयो, अब चाहिँ भयो, अब चाहिँ म त जान्दिनँ।
अब जान्नुहुन्न?
भयो,
ठिकै छ, ठिकै छ। ल यसरी हामीलाई गीतहरू सुनाइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ है त।
नमस्कार।
अरू आकाशैमा
मा उडी जाने हे चारी भन्, दुनियाँलाई निगाल्ने त आकाश पनि छन्। यो मेरो गलो बसेछ कि।
गला बसेको छ। ल ठिक छ, अब आन्टीले पनि गाइदिनुहोस् थोरै
म त जान्दिनँ बाबा, अहिले म गाउँदिनँ, म त सक्दिनँ।
थोरै आन्टी।
सुकीलाई आउँछ पढ्न र लेख्न, दुखीलाई आउँछ गीत, कोरिदेऊ आमा बाटिदेऊ आमा, फुल पनि लगाइदेऊ, म एउटी छोरी धेर भए भने नदीमा बगाइदेऊ, दुध तताइ राख्नु भात तताइ राख्नु, जुनेली रातैमा, यो चिठी पुगो तोपगाछीबाट आमाको हातैमा।
एकदम राम्रो गाउनु हुँदो रहेछ है। कहिले कहिले गाउनुभएको थियो यो गीत? पहिले हो, जवानीमा गाउनुभएको गीत गाउनु सुनाउनु।
तिमी नै हो मेरो लागि, तिमी नै हो मेरो जिन्दगीमा यस्तै रहेछ कर्म मेरो यस्तै, बरको छायामा म भुले मायारू बुढोको माया।
ल अब अङ्कलको पालो, ल अङ्कलको पालो।
अशोकले गीत गाएरै जिन्दगीभरि पुग्ने एउटा घर बनाइसकेका छन्। सायद अशोक दर्जीले एउटा जिन्दगीभरिलाई पुग्ने सम्पत्ति पनि कमाइसकेका छन् भने लाखौँ करोडौँ श्रोताहरूको माझमा, दर्शकहरूको माझमा आफ्नो नाम अशोक दर्जी भनेर नाम राखेका छन्। अशोक दर्जी यति बेला देश तथा विदेशमा नम्बर 1 भाइरलमा परेका छन्।
भाइरलमा रहेका छन्। अशोक दोर्जीको चियो चर्चा निकै नै दर्शकहरूले गरिराखेका छन्। अशोक दोर्जी यति बेला विदेशको प्रोग्रामहरूमा पनि व्यस्त देखिन्छन्। अब अशोक दोर्जीको मागेर खाने दिन फेरि फर्केला त? यस्तै यस्तै मिठा मिठा भिडियो हेर्नको लागि हाम्रो उज्यालो अपडेट युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।